ज्ञान कर्म सन्यास भएपछि अब कर्म सन्यासको कुरा हुन्छ। अब ज्ञान कर्म सन्यास र कर्म सन्यासमा के फरक छ भन्ने कुरो यो दुईटा अध्यायलाई राम्रोसँग पढेपछि बुझ्न सकिन्छ। देख्दा त उस्तै उस्तै देखिन्छ ज्ञान कर्म सन्यास, एउटा चाहिँ नि ज्ञान कर्म सन्यास छ, अब दोस्रो चाहिँ अब यो बुझ्नु पर्यो। अब ज्ञान कर्म सन्यासको कुरा आयो, यहाँ कर्म सन्यासको कुरा आउँदैछ। अब यसमा अन्तरता थाहा पाएपछि बुझ्न सक्छौ। अर्जुन उवाच पञ्चमोऽध्यायः। अर्जुन उवाच। ल श्री परमात्मने नमः। अथ पञ्चमोऽध्यायः। अर्जुन उवाच, अर्जुनले बताउनुहुन्छ, सन्यासं कर्मणां कृष्ण पुरन योगं च संससि यच्छ्रेय यतयोरेकं तन्मे ब्रूहि सुनिश्चितम्। हे प्रभु, हजुर कर्मको लागि कर्मलाई चाहिँ परित्याग र फेरि कर्मयोगको चाहिँ प्रशंसा गर्नुहुन्छ। तसर्थ यी दुईटा मध्येमा मेरो लागि जुन चाहिँ उचित र निश्चित रूपमा कल्याणकारक साधन हो त्यो मलाई बताउनुहोस्। अब न मेरो बुद्धि एकदमै विचलित भइरहेको छ, अब यसो भन्दा पनि मेरो कल्याण चाहिँ के गर्दा हुन्छ त्यो बताउनुहोस् भन्ने कुरा गर्दछ, किनभने ऊ उल्झिराखेको छ ज्ञानबाट र भगवानको मर्जी हुन्छ। श्री भगवान उवाच, भगवानले बताउनुहुन्छ कि सन्यास कर्म योगश्च निश्रेयस कराबुभौ तयोस्तु कर्म सन्यासात् कर्म योगो विशिष्यते। श्री भगवानले भन्नुहुन्छ कि कर्म सन्यास र कर्मयोग यी दुवै परम कल्याणकारक छन् भनेर भन्नुहुन्छ। कर्म सन्यास पनि कर्मयोग पनि। अब यहाँ अलिकति देख्दा कर्मयोग र कर्म सन्यासमा के फरक छ भन्ने कुरा अब यहाँ बताइन्छ। यी दुईटा मध्येमा कर्म सन्यास भन्दा कर्मयोग साधनका लागि चाहिँ थोरै सजिलो छ। सजिलो हुनाले, सुगम हुनाले गर्दाखेरि श्रेष्ठ पनि छ, किनभने जो चिज सहजसँग प्राप्त हुन्छ त्यही त श्रेष्ठ हुन्छ। तर सबै कुरा सहजसँग प्राप्त भएर श्रेष्ठ हुने त होइन। श्रेयस नित्य सन्यासी यो न दृष्टि न काङ्क्षति निर्द्वन्द्वो हि महाबाहो सुखं बन्धनात् प्रमुच्यते। हे महाबाहो, जुन पुरुषले कसैसित पनि द्वेष चाहिँ गर्दैन, कसैको आकांक्षा पनि गर्दैन, यो एक प्रकारको अवस्था भयो। परन्तु कसैसित द्वेष पनि गर्दछ र न कसैको आकांक्षा नै गर्दछ, मतलब द्वेष पनि गर्दैन र आकांक्षा पनि गर्दैन, त्यसैलाई कर्मयोगी भनिन्छ। सधैँ यो कर्मयोगीलाई चाहिँ नि सन्यासी नै मान्न योग्य हुन्छ। जब कर्मयोगी हुन्छ ऊ सन्यासी नै मानिन्छ, किनभने राग द्वेष आदि द्वन्द्वहरूबाट रहित पुरुष नै सुखपूर्वक सांसारिक बन्धनबाट मुक्त हुन्छ। किनभने कर्मयोगी हुनका लागि अथवा सधैँ सन्यासी जो सन्यास लिइन्छ, अब यो सन्यासको पनि बहुतै विचित्रता छ। सांख्ययोगी अथवा कर्मयोगी, ज्ञानयोगी जति जति जे जे भने पनि राग द्वेष आदि चाहिँ द्वन्द्वबाट रहित नभइकन कुनै कुरा पनि सिद्ध हुँदैन। राग द्वेष यस्ता चिज हो, यदि राग द्वेषबाट चाहिँ मुक्त भएको व्यक्ति छ भने सुखपूर्वक सांसारिक बन्धनबाट चाहिँ ऊ मुक्त भएर रहन्छ। सांख्य योगो पृथक वाला प्रवदन्ति न पण्डिताः एकमय्या स्थित सम्य गुभयोर्विन्दते फलम। जस्तै माथि बताए अनुसार सन्यास र कर्मयोगलाई ज्ञानी मान्छेले पृथक देख्दैन, यी मूर्खहरूले मात्रै पृथक पृथक फल दिने भन्दछन्। अब यो बुझ्नुपर्ने कुरा, पण्डितहरूले होइन, त्यसो भन्दैनन् पण्डितहरूले, किनभने दुई मध्ये एउटामा पनि सम्यक प्रकारले स्थित पुरुषले दुवैको फलरूप परमात्मालाई प्राप्त गर्न सक्दछन्। यत सांख्यै प्राप्यते स्थानं तद्योगैरपि गम्यते एकं सांख्यं च योगं च य पश्यति स पश्यति। ज्ञान योगीहरूद्वारा जुन परमधाम प्राप्त गरिन्छ, कर्मयोगीहरूद्वारा पनि त्यही प्राप्त गरिन्छ। तसर्थ जुन पुरुषले ज्ञान योग र कर्मयोगलाई फल रूपमा समान देख्दछ, त्यसैले नै यथार्थ देख्दछ। किन यथार्थ देख्ने पनि खुपी चाहिन्छ। ज्ञान योग र कर्मयोगलाई फल रूपमा चाहिँ नि समान देख्दछ निष्कर्ष, त्यसैलाई यथार्थ देख्दछ भन्न सकिन्छ। सन्यासस्तु महाबाहो दुःख माप्तु मयो गतः योग मुक्तो मुनिर्ब्रह्म न चिरेणाधिगच्छति। हे प्रभो, कर्मयोग बिना सन्यास अर्थात् मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्महरूमा कर्तापनको त्याग हुन कठिनै हुन्छ र भगवत स्वरूपलाई मनन गर्ने कर्मयोगीले त परब्रह्म परमात्मालाई चाँडै नै प्राप्त गर्न सक्दछ भन्ने कुरा आयो। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रियः सर्वभूतात्मभूतात्मा कुर्वन्नपि न लिप्यते। जसले मन आफ्नो वशमा छ, जसको मन चाहिँ आफ्नो वशमा छ, जो विशुद्ध अन्तःकरण भएको तथा जितेन्द्रिय छ र सम्पूर्ण प्राणीहरूको आत्मा रूपी परमात्मा नै जगतको आत्मा छ, यस्तो कर्मयोगी कर्म गरिरहँदा पनि त कर्ममा लिप्त हुनै सक्दैन। बुझिसकेपछि त्यस्तो हुन्छ। त्यसैले अगाडिको श्लोकमा भनिएको छ, नैव किञ्चित करोमीति युक्तो मन्येत तत्त्ववित् पश्यन् शृण्वन् पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन् श्वसन् प्रलपन् विसृजन् गृह्णान् नुन्मिषान् निमिषन्नपि इन्द्रियाणीन्द्रियार्थेषु वर्तन्त इति धारयन्। तत्त्व जान्ने जो सांख्य योगी त हेर्दा, सुन्दा, स्पर्श गर्दा, सुँघ्दा, खाँदा, हिँड्दा, सुत्दा, सास लिँदा, बोल्दा, त्याग गर्दा अर्थात् ग्रहण गर्दा र आँखा चिम्लदा या आँखा खोल्दा सबै इन्द्रियहरू आफ्ना इन्द्रियका चाहिँ विषयहरूमा प्रवृत्त भइरहेका हुन्छन् भन्ने यसरी बुझेर म आफू स्वयं केही पनि गर्दिन भन्ने ठान। ब्रह्मण्याधाय कर्माणि सङ्गम त्यक्त्वा करोति यः लिप्यते न स पापेन पद्मपत्र मीमांसा। जो पुरुष सबै कर्म परमात्मामा अर्पण गरेर र आसक्तिलाई त्याग गरी कर्म गर्दछ, त्यो पुरुष जलमा कमल पत्र निर्लिप्त रहे सरी पापले लिप्त हुँदैन। यसैले अगाडिको श्लोकमा बताइएको छ, कायेन मनसा बुद्धिया केवलैरिन्द्रियैरपि योगिनः कर्म कुर्वन्ति सङ्गम त्यक्त्वात्मशुद्धये। कर्मयोगी समस्त बुद्धिरहित, कर्मयोगी समत्वक बुद्धिरहित भई इन्द्रिय, शरीर, मन, बुद्धिद्वारा आसक्तिलाई त्यागेर केवल अन्तःकरणको शुद्धिका लागि कर्म गर्दछन्। ममत्व बुद्धिरहित अथवा ममत्व यो बुद्धि छ नि बहुतै भयंकर हुन्छ, दूषित हुन्छ। यसैले कर्मयोगी ममत्व बुद्धिरहित भई इन्द्रिय, शरीर, मन र बुद्धिद्वारा आसक्तिलाई त्यागेर केवल अन्तःकरणको शुद्धिका लागि कर्म गर्दछन्। अब यो बहुत विचित्रता, किनभने अन्तःकरणको शुद्धिका लागि मात्रै जसले कर्म गर्दछ, नत्र भने ती चारवटा कर्म नै विशेष छन्, ती त गर्नै परिगयो बाँच्नका लागि। त्योभन्दा ज्यादा कर्म कसैले गर्छ भने केवल अन्तःकरणको शुद्धिका लागि मात्रै कर्म गर्यो भनेदेखि चाँडै नै सिद्ध हुन्छ साधक। पकाउने खाने, फ्याँक्ने धुने, यी चाँडा कर्म त गर्नै पर्यो, यिनको त कोही फल पनि छैन, नगरी पनि सुख छैन। अब त्योभन्दा बाहिरी कर्म चाहिँ नि अन्तःकरणको शुद्धिका लागि मात्रै त्यो कर्म गर्दछन्। युक्त कर्म फलम त्यक्त्वा शान्ति माप्नोति नैष्ठिकीम् अयुक्त कामकारेण फले सक्तो निबध्यते। कर्मयोगीले कर्मका फलहरूलाई त्यागेर ईश्वर प्राप्ति रूप अथवा भगवत प्राप्ति रूप अथवा शान्तिलाई प्राप्त गर्दछ। परन्तु सकाम पुरुष कामको प्रेरणाले फलमा आसक्त भएर बाँधिन्छ। सर्वकर्माणि मनसा सन्न्यस्यास्ते सुखं वशी नवद्वारे पुरे देही नैव कुर्वन्न कारयन्। अन्तःकरण जसको वशमा छ त्यस्तो सांख्य योगको आचरण गर्ने पुरुष नगर्दै र नगराउँदै पनि नौद्वार भएको चाहिँ शरीर रूपी घरमा सबै कर्मलाई मनैदेखि त्यागेर आनन्दपूर्वक सच्चिदानन्द परमात्माको स्वरूपमा स्थित भएर रहन सक्दछ। न कर्तृत्वं न कर्माणि लोकस्य सृजति प्रभो न कर्म फल संयोगं स्वभावस्तु प्रवर्तते। परमेश्वरले मनुष्यहरूको न त कर्तापनको नै कर्महरूको तथा न कर्म फलका साथ संयोगको रचना गर्दछ अथवा कर्म फलका साथमा संयोगको रचना गर्नुहुन्छ, त्यहाँ स्वभाव नै प्रवृत्त रहेको हुन्छ। यसैले अर्को श्लोकमा बताउनुहुन्छ, नादत्ते तस्य चित्त पापं न चैव सुकृतं विभो अज्ञानेनावृतं ज्ञानं तेन मुह्यन्ति जन्तवः। सर्वव्यापी परमात्मा र कसैका पाप कर्म र न कसैको चाहिँ शुभ कर्म नै ग्रहण गर्नुहुन्छ, तर अज्ञान रूपी मायाद्वारा ज्ञान ढाकिएको छ, त्यसैले सबै अज्ञानी मानिस मोहित भइरहेका छन्। ज्ञानेन तु तदज्ञानं येषां नासीतमात्मनः तेषामदित्वभजे ज्ञानं प्रकाशयति तत्परम्। परन्तु जसको यो अज्ञान परमात्माको तत्त्व ज्ञानद्वारा नष्ट गरिएको छ, यिनको त्यो ज्ञानले सूर्यले चाहिँ त्यस सच्चिदानन्द घन परमात्मालाई प्रकाशित गरिदिन्छ। तद्बुद्ध्यास तदात्मानस तन्निष्ठास तत्परायणाः गच्छन्त्य पुनरावृत्तिं ज्ञान निर्धूत कल्मषा। जसको मन तद्रूप तदाकार भइसकेको छ, जसको बुद्धि तदाकार भइरहेको छ र जसको स्थिति सच्चिदानन्द परमात्मामा नै निरन्तर एकै भावको छ, यस्ता परमात्मा परमात्मा परायण पुरुषहरूले ज्ञानको माध्यमले पाप रहित भएर पुनः जन्मनु मर्नु नपर्ने परमगति प्राप्त गर्दछन्। विद्या विनय सम्पन्ने ब्राह्मणे गव्यस्तिनि सुने चैव स्वपाके च पण्डिता समदर्शिनः। ज्ञानीहरू विद्या र विनयपूर्वक ब्राह्मणमा तथा गाई, हात्ती, कुकुर र चाण्डालहरूमा समेत समदर्शी हुन्छन्। इहैव तैर्जितः सर्गो येषां साम्ये स्थितं मनः निर्दोषं हि समं ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिताः, तस्मात् ब्रह्मणि ते स्थिताः। जसको मन समभावमा स्थित छ उनीहरूले यसै जीवित अवस्थामा नै सम्पूर्ण संसारलाई जितेका हुन्छन्। त्यसैले उनीहरू सच्चिदानन्द घन परमात्मा नै स्थित हुन्छन्। न प्रहृष्येत प्रियं प्राप्य नोद्विजेत प्राप्य चाप्रियम् स्थिरबुद्धिरसम्मूढो ब्रह्मवित् ब्रह्मणि स्थितः। जसले प्रियलाई प्राप्त गरेर हर्षित हुँदैन र अप्रियलाई प्राप्त गरेर पनि उद्विग्न हुँदैन, त्यस्तो स्थिर बुद्धि संशय रहित ब्रह्मवेत्ता पुरुष सच्चिदानन्द परमात्माको अथवा सद्गण चिद्घन आनन्दघन परमात्मा परब्रह्म परमात्मा लाई एकी भावले, परमात्मालाई एकी भावले नित्य स्थित हुन्छ। अर्थात् त्यस्तो खालको जो ब्रह्मवेत्ता पुरुष हो, फेरि बताउँछु म, प्रिय प्राप्त गरेर पनि हर्षित हुँदैन, अप्रिय प्राप्त गरेर पनि उद्विग्न हुँदैन, दुखी हुँदैन। यस्तोलाई नै के भनिन्छ भने स्थिर बुद्धि अथवा संशय रहित भएको यस्तो ब्रह्मवेत्ता पुरुष जो हो, सच्चिदानन्द घन परब्रह्म परमात्मा एकी भावले नित्य स्थित हुन्छ। किनभने त्यसमा न उद्विग्न हुन्छ न हर्षित हुन्छ, उसको बुद्धि चाहिँ नै एकदम स्थिर भएको हुन्छ। बाह्य स्पर्शे स्वसक्तात्मा विन्दत्यात्मनियत सुखम सब्रह्म योगयुक्तात्मा सुखमक्षयमश्नुते। बाहिरका जो विषयहरूमा आसक्त रहित भएर अन्तकरण भएको साधकले आत्मामा रहेको ध्यान जनित त्यसपछि त्यो सच्चिदानन्द घन परब्रह्म परमात्मालाई ध्यान रूपी योगमा अभिन्न भावले रहेको पुरुषले अक्षय आनन्दको अनुभव गर्दछ। यही संस्पर्शजा भोगा दुःख योनय एव ते आद्यन्तवन्त कौन्तेय न तेषु रमते बुधः। इन्द्रियहरू र विषयहरूका सम्बन्धबाट अथवा संयोगबाट उत्पन्न हुने जति भोगहरू छन्, यद्यपि ती सबै दुःखहरूका नै कारण हुन्, तिनीहरूको आदि र अन्त्य नै हुने हुँदाखेरि ती भोगहरू अनित्य छन्। किनभने आदि र अन्त्य भइसकेपछि ती सबै अनित्य कोटिका मानिन्छन्। यसर्थ यस्तो बुझेर हे अर्जुन, बुद्धिमान विवेकी पुरुष कदापि पनि रम्दैन ती कुराहरूमा, त्यस्ता कुराहरूमा, क्षणिक कुराहरूमा कदापि पनि रमाउँदैन। शक्नोति हैव यः सोढुं प्राक् शरीर विमोक्षणात् काम क्रोधोद भयं वेगं सयुक्तः स सुखी नरः। जुन साधक यस मनुष्य शरीरमा शरीरको नाश हुनुभन्दा पहिले नै काम क्रोधद्वारा उत्पन्न हुने वेगलाई सहन गर्न अथवा त्यसलाई पचाउन समर्थ हुन्छ, त्यही पुरुष नै योगी हो। अब त्यही योगी योग प्राप्त गरेको जो योगी हो, ऊ मात्रै एउटा खुसी हुने अवस्थामा हुन्छ, त्यही नै खुसी हुन्छ, अरू कोही पनि खुसी हुन सक्दैन। यो अन्तः सुखोऽन्तरारामस् तथान्तर ज्योतिरेव यः स योगी ब्रह्म निर्वाणं ब्रह्मभूतोऽधिगच्छति। जुन पुरुष अन्तरात्मामा नै सुखको अनुभूति गर्दछ, जो अन्तरात्मामा नै रमण गर्दछ, जसलाई आत्मादेखि नै ज्ञान भएको छ, त्यस सच्चिदानन्द सद्घन चितघन आनन्दघन परब्रह्म परमात्मा सहित परमात्मासित एक भाव ब्रह्मरूप बनेको सांख्य योगले शान्त ब्रह्मलाई प्राप्त गर्दछ। लभन्ते ब्रह्म निर्वाण मृषय क्षीणकल्मषाः छिन्न द्वैधा यतात्मानः सर्वभूतहिते रताः। जसका सबै पापहरू नष्ट भएका छन्, जसका सबै संशयहरू ज्ञानका माध्यमले निवृत्त भएका छन्, निवृत्त गरिएका छन्, जो सम्पूर्ण प्राणीहरूलाई अथवा सम्पूर्ण जगतका जति पनि प्राणीहरूको हितमा संलग्न हुन्छन् र जसको जितिएको जो मन छ निश्चय भावले परमात्मामा स्थित छ, त्यस्ता ब्रह्मवेत्ता पुरुषहरूले शान्त ब्रह्मलाई प्राप्त गर्दछन्। किनभने ब्रह्म सदा शान्त हुन्छ, ऊ ब्रह्ममा हुँदैन। काम क्रोधो वियुक्तानां यतीनां यतचेतसां अभितो ब्रह्म निर्वाणं वर्तते विदितात्मनां। काम क्रोधले रहित विजय भएको चित्त, विजय चित्त अथवा जितिएको चित्त भएको परब्रह्म परमात्मालाई साक्षात्कार गरेर जो परमात्माको जो साक्षात्कार गरेको चाहिँ नि जो ज्ञानी पुरुष हुन्छ, त्यस्तो पुरुषलाई सम्पूर्ण दृष्टिले शान्त परब्रह्म परमात्मा नै परिपूर्ण हुनुहुन्छ भन्ने ज्ञान हुन्छ। निर्वाणम वर्तते विधि तात्मनाम, विदित आत्मनाम, ब्रह्म परमात्मा नै परिपूर्ण हुनुहुन्छ भन्ने उसलाई बोध हुन्छ। स्पर्शान कृत्वा बहिर् बाह्यास चक्षो चौवान्तरे भुवौ। स्पर्शान कृत्वा बहिर् बाह्यांस चक्षुष चैवान्तरे भुवौ। प्राणापानौ समौ कृत्वा नासा भ्यन्तरचारिणौ। यतेन्द्रिय मनोबुद्धिर् मुनिर्मोक्षपरायणः। विगतेच्छा भय क्रोधो यसदा मुक्तये वशः। बाहिरका विषय भोगहरूलाई चिन्तन नगरिकन अन्तर्मुख भएर बाहिर नै छोडेर अनि आँखाले दृष्टिलाई भ्रुकुटीका बीचमा केन्द्रित गरेर तथा नाकामा विचरण गर्ने जो प्राण र अपानहरूलाई सम गरेर जसका इन्द्रिय मन र बुद्धि वशमा भएका हुन्छन्, यस्ता जो मोक्षपरायण मुनि इच्छा भय क्रोधबाट रहित भएको छ त्यो सदा मुक्त मानिन्छ। त्यही व्यक्ति चाहिँ नि मुक्त हो। भोक्तारं यज्ञ तपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। मेरो भक्तले मलाई सबै यज्ञ र तपहरूको भोक्ता, सम्पूर्ण लोकहरूको ईश्वरहरूको पनि ईश्वर तथा सम्पूर्ण भूत प्राणीहरूको पनि पशुपति अथवा सुहृत अर्थात् स्वार्थरहित दयालु र प्रेमीका रूपमा तत्त्वपूर्वक लोक महेश्वरम मतलब तत्त्वपूर्वक जानेर सबै लोकको चाहिँ महेश्वर जानेर शान्तिलाई प्राप्त गर्दछ। हरि ओम तत्सत् इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे कर्म सन्यास योग नाम पञ्चमोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। यत्रा उदाहरणहरू त्यही कर्म सन्यासका बारेमा त बताइएको थियो। कर्म सन्यास भनेको कर्मको फलको चाह समाप्त भयो भने कर्म सन्यास हुन्छ। सर्टकटमा त्यति। कर्मको फलको चाह नभएर पनि जसले कर्म गरिरहन्छ, कर्म गर्दछ, भगवानको कर्म भनेर गर्दछ, भगवानमा नै अर्पित गरिदिन्छ। त्यो कर्मको के होला भोलि गएर मलाई राम्रो होस् भन्ने पनि भाव छैन, नराम्रो होस् भन्ने नै छैन। जसको बुद्धि स्थिर भएको छ, जो उद्विग्न पनि छैन, जो हर्षित पनि छैन, कर्मको फल अथवा कुनै पनि प्रतिकूलता देखेर दुखी पनि छैन, कतै अनुकूलता भएर हर्षित पनि छैन, सम अवस्थामा जो पुगेको छ त्यस्ता खालका व्यक्तिले सम्पूर्ण कर्मलाई चाहिँ सन्यास, कर्मबाट चाहिँ सन्यास भएको प्रमाणित हुन्छ।